नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। म तपाईहरूलाई जो यो दृश्य देखाइरहेको छु, यो दृश्य पूर्व नेपालको झापा जिल्लामा अवस्थित शनिश्चरेमा रहेको पूर्वको पशुपतिनाथ भनेर हामी जसलाई चिन्दछौँ श्री अर्जुनधारा जलेश्वर धामको। र यो दृश्य जो तपाईहरूलाई मैले देखाइरहेको छु, यो बाला चतुर्दशीको अघिल्लो दिनको दृश्य। दियो बालेर यसरी बसिरहनु भएको छ र साथै आशौच बारेर बस्नुभएका बेलामा यो बाला चतुर्थीको ज्यादै महत्त्व छ र आशौच बारेर बस्नुभएका आफ्ना दिवंगत माता पितालाई सम्झेर यहाँ श्रद्धालुको बडो घुइँचो लागिरहेको छ। यो बेलुकाको समय, बेलुका रात परिसकेको छ। यो होलमा यहाँ संस्थाले व्यवस्था गरिदिएको छ र यो होलमा चारैतिर बसेर पितृहरूको यसरी तस्बिर राखेर र तस्बिर अगाडि दियो बालेर आफ्ना माता पितालाई सम्झेर रातभरि भजन कीर्तन गरेर श्रद्धालुहरूले बिताउनुहुन्छ। मित्रवर्गमा आज बेलुकाको भिडियो पनि तपाईँहरूलाई देखाउँछु भने भोलि बिहानको पनि भिडियो म तपाईँहरूलाई अवश्य देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र बाला चतुर्दशी कसरी मनाइन्छ भन्ने तपाईँहरूलाई ज्ञात हुनेछ। हेर्नु, बुढा माता पिताहरू माताहरू हरे नाम हरे कृष्ण भगवानको नाम सङ्कीर्तन गर्दै व्यतीत गरिरहनु भएको छ। यो अत्यन्त बेहुली जस्तो बनाएर सिगारिएको छ आज जलेश्वर धामलाई। भगवान साम्ब सदा शिवको अत्यन्त राम्रो झाँकी, अत्यन्त बेहुली जस्तो यहाँ मान्छेको घुइँचो, अत्यन्त लाखौँका लाखौँ लाखौँ व्यक्तित्वहरू यहाँ आउनु भएको छ। यो बेलुका यो साँझमा आरती गरेर अन्त्यमा हेर्दै जानुहोला। म तपाईँहरूलाई सकेसम्म सबै देखाउने प्रयास गर्दैछु। बाटो बाटो दिउँ बाटो। यहाँ सबै श्रद्धालुहरू मिलेर र मन्दिर परिसर मिलेर लाखबत्ती बाल्ने कार्यक्रम भएको थियो र यो झाँकी म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्त लाखबाती यहाँ अत्यन्त धेरै, एक ठाउँ मात्रै लाख मात्रै होइन, यहाँ कति लाख बाती बालियो बालियो श्रद्धालु भक्तहरूले। यहाँ हाम्रो मन्दिर परिसरले केही आउने श्रद्धालु भक्तहरूका लागि सकेसम्म भोजनको व्यवस्था पनि गरेको छ र आउने श्रद्धालु भक्तजनहरूलाई निशुल्क रूपले यहाँनिर सकेसम्म जति हुन्छ यसो भगवानको प्रसादी रूप भरसक प्रशस्तै बनाइएको रहेछ र यो आउने श्रद्धालुहरूका लागि प्रसादी रूप यहाँनिर प्रसाद वितरण गरिराख्नु भएको छ र श्रद्धालुहरूले पनि यथोचित आफ्नो आवश्यकता अनुसार प्रसाद ग्रहण गरिरहनु भएको छ। यो बडो दिव्य काम भएको छ। आउनेहरू भरसक भोको नबसुन् भन्ने भावना यहाँ रहेको छ र आउने श्रद्धालुहरूले पनि यथोचित आफ्नो आवश्यकता अनुसार भगवानको प्रसाद ग्रहण गरेको हामी देख्न पाइरहेको छौँ। तपाईँहरूलाई पनि देखाउन पाउँदा बडो खुसी लागिरहेको छ मलाई। मित्रवर्ग, अब यो भोलिपल्ट बिहानको भिडियो हो। म तपाईँहरूलाई बिहानको भिडियो देखाइरहेको छु। सद्बिउ छर्नका निमित्त श्रद्धालु भक्तजन आइरहनु भएको छ। लाखौँको तादादमा यहाँ सङ्ख्यामा हुनुहुन्छ। सद्बिउ छर्न गाह्रो भइरहेको छ र व्यवस्थित तपाईँ देखिराख्नु भएको छ। सद्बिउ छरेर बाटै सद्बिउमय भएको छ। साथै आउनुभएको श्रद्धालु जनहरूले भिख माग्नका निमित्त बस्नुभएकाहरूलाई चामल पैसा दक्षिणा आफ्नो यथाशक्ति अनुसार दान गरिरहनु भएको छ। अत्यन्तै भिड, यहाँनिर खुट्टा टेक्ने ठाउँ छैन। मैले तपाईँहरूलाई देखाउनको लागि धेरै प्रयास गरेर यो भिडियो खिचिरहेको छु। अत्यन्तै भिड, अत्यन्तै लाखौँका तादादमा यहाँ जनसङ्ख्या उपस्थित हुनुभएको छ र सद्बिउ छर्ने काम गरिरहनु भएको छ। आफ्ना दिवंगत भएका आत्माहरूलाई, आफ्ना दिवंगत भएका पितृहरूलाई सम्झेर उहाँहरूले यो सद्बिउ छर्ने कार्यक्रम गरिरहनु भएको छ र म तपाईँहरूलाई मेरो इच्छा यो तपाईँहरूले देख्न पाउनुहोस् भन्नका निमित्त साधु सन्त महन्त जोगीहरू यहाँ बसेर आज भिक्षा दान लिइरहनु भएको छ र श्रद्धालुहरूले पनि भिक्षा दिइरहनु भएको छ। र म सकेसम्म तपाईँहरूलाई देखाउँछु, भिडियो छोटै बनाउँछु, अत्यन्त लामो बनाउँदिनँ, त्यही भएर हेर्नुहोला। यो कमलको फुल फुलिरहेको यो पोखरी अत्यन्त राम्रो, यो अर्जुन धाराको अत्यन्त राम्रो। अहिले त थोरै मात्रै फुल फुलेको रहेछ, धेरै पनि फुल हुन्छ यसमा। र श्रद्धालुहरू यिनै पोखरीका वरिपरिले त हेर्न सक्नुहुन्छ कति सद्बिउ छरेर सद्बिउमय भएको छ। र यो सद्बिउ उम्रिसके पछाडि यसै उम्रेका सद्बिउले हाम्रा पितृहरू तृप्ति हुन्छन् भन्ने हामीहरूले आशा गर्दछौँ। हाम्रो यही मान्यता र धारणा रहेको छ। वरिपरि घुम्दै यो अर्जुनधारा भगवान अर्जुनले यसरी पानी हानेर, बाण हानेर पानी निकालेको ठाउँ हो यो अर्जुनधारा।
र यहाँ अर्जुनले गाईलाई पानी खुवाउनु भएको थियो भन्ने हाम्रो छ। श्रद्धालुहरूले यसरी हामीहरूले कपडा पनि बाँडेको देख्न पायौँ। कोही कोही श्रद्धालुहरूले ल्याएर जाडोको समयमा कपडाहरू दान गरौँ भनेर कपडाहरू पनि यसरी दान गर्दै हुनुहुन्छ र आफ्नो शक्ति अनुसार चामल, कपडा, दक्षिणा, पैसा जे हुन्छ त्यो श्रद्धालुहरूले दान गरिरहनु भएको छ र म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अत्यन्त भिड, अहिले केही भिड कम भएको छ अघिभन्दा। चारैतिर मेला लागेको छ मित्रवर्गहरू, तपाईँ देख्न सकिरहनु भएको छ होला। खेल्नका लागि केही साधनहरू पनि छन्, रोटेपिङहरू भए, अरू अरू के के भए, चारैतिर मेला लागेको छ। अहिले केही जनसङ्ख्या थोरै घटेको छ, यता मेलातिर कमै आइरहेका छन् सङ्ख्या। यो पिङ माथिबाट मैले तपाईँलाई अर्जुनधारा जनेश्वर धामको मनोरम दृश्य देखाइरहेको छु।